दयाहाङ र मिरुनाको छैटौं पटक जोडी बाँधेको घर ज्वाइँको कथा के हो त? आउनुहोस् यसबारेमा हामी केही चर्चा गरौं। सोरो अर्थात् एक्लो तारा, बिन्जुरी अर्थात् एक्लै फुल्ने फुल। मगर समुदायका यी दुई शब्द यति बेला फिल्म घर ज्वाइँमा समावेश भएका छन्। यी दुई शब्दमा निर्देशक अनिल बुढा मगरले प्रमुख पात्रको नामकरण गरेका छन्। दयाहाङ सोरोको चरित्रमा रहेका छन्, मिरुना बिन्जुरीको रोलमा। पूर्वी रुकुमको तक्सेरामा छायाङ्कन गरिएको यो फिल्मले मगर समुदायमा घरज्वाइँ राख्ने परम्परालाई दर्शाउँछ। आङ्गे नामक डकुमेन्ट्री बनाएर चर्चामा आएका बुढाको यो पहिलो कथानक फिल्म रहेको छ। लगातार समुदायका कथामा देखिँदै आएका दयाहाङ र मिरुनाले यसपटक मगर समुदायको चरित्र बाँचेका छन्। जारी र कबड्डीपछि यी दुई कलाकारले स्क्रिन सेयर गरेको यो छैटौं फिल्म हो। काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा दयाहाङले मेनस्ट्रिम र साहित्यमा कमै उपस्थित भएको गजबको कथा आइपुगेको छ राई भन्छन्। यसले सबैलाई कनेक्ट गर्छ। प्रेम र पारिवारिक दृष्टिकोण सबै यसमा छन्। पहिलो पटक कथा सुन्दा नयाँ कुराको लत बसे जस्तो महसुस भएको उनले बताएका छन्। मिरुनाले घरज्वाइँले सुन्दर प्रेम कथा समेटेको बताएकी छिन्। यसमा धेरै कुरा मिश्रण रहेको छ। यो ठाउँमा जीवन कसरी चल्छ, चलेको छ, चल्थ्यो भन्ने कुरा देखाएको छ। उनले भनिन्, तक्सेरा गाउँमा खिच्दा झनै राम्रो भएको छ। आन्तरिक पर्यटन प्रवर्धन गर्ने कुरामा सुन्दर कथालाई फिल्मले बोकेको छ। निर्देशक बुढाका अनुसार मगर समुदायमा घरज्वाइँ राख्ने र बस्ने चलन रहेको छ। छोरीका लागि घरज्वाइँ योग्य छ कि छैन भन्ने थाहा पाउन घरज्वाइँ राख्ने र बस्नुपर्ने यो समुदायको संस्कार हो। यो संस्कार फिल्म मार्फत आउनेछ।